पानी ल्याऊ त।
ल छिटो तिर्खा लाग्यो।
हुन्छ बुवा।
बुवा ढोक गर।
दर्शन।
यसो पैसा चाहिएको थियो मलाई।
के को पैसा?
साथीहरूलाई यसो पार्टी पुऱ्याउनु छ।
के हो जथेसुकै पैसा पैसा कहाँबाट पैसा फल्छ र?
चाहिएर त मागेको नि।
कति पैसा मागेको? ल अब यति पैसा अबदेखि नमागे।
पैसा दिन नि के गाली गर्नुपर्छ र? खुसीले दियो भने त हुन्छ नि।
पैसा कमाउन कम मिहिनेत लाग्छ।
हो भो, हामीले नि कमाइन्छ पैसा कुनै दिन।
भरे छिटै आउनु नि घर।
घरमा के वनमा जान्छु र? कस्तो कुरा गरेको होला बुवा।
जहिले नि यसरी हिँडेर हुन्छ र?
लाग्यो।
भाग्यमानी बस र छिटो साँझ चाहिँ घाम नडुब्दै आएस् नि फेरि।
छिटै आउनु होला नि फेरि।
ल बुहारी, म साँझ आउँदा मासु लिएर आउँछु, खानासाना पकाएर है।
हवस् बुवा।
ओइ, के गरेर बसेको?
कैसा त्यसो नभन्नु न, हामी यसो गफ गर्दै बस्छ क्या। आउनु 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 आउनु।
तँलाई भाते। अनि तेरो के हो? भिसा आएन अझै विदेश जाने?
थाहा छैन अझै।
यता यता अझै
गर्दै त छु नि दाइ।
के खान्छस् आज? गना है मुख तेरो।
गना म के खाएँ दाइ?
के रे
केही पनि खाएको छैन दाइ।
बढ्ता बोल्छस्? के खाएर आएको यस्तो गना है त?
केही पनि खाएको छैन दाइ।
अनि तेरो भिसा कहिले लाग्ने हो?
खै थाहै छैन कहिले कहिले।
मुरी र क्विन्टल चाहिँदैन माया, साँचो हो भने चुट्कीका।
वाह वाह, काजीलाई हान्ने तेरो हिम्मत। जुन तैँले यो रूपको घमण्ड गर्छस् नि, चुर भएर झर्छ। काजी हो म काजी, बुझिस्? कस्ता कस्ता लाइनमा आउँछन् मेरा। काजीलाई हान्नेसम्म के हेरेर बसी जा।
होइन तेरो मुख त खराब पो बलिदिएको त, के भयो?
केही पनि होइन।
होइन यसलाई के भएको, यसको कुरै बुझ्न सकिन्न त। बुहारी पानी ल्याऊ त। छोरो किन रिसिँदै गएर?
खै बुवा, मलाई त केही थाहा छैन।
किन बुढाबुढीको झगडा त भएको थिएन?
भएको छैन।
हुन्छ सोच त।
हवस् बुवा।
तँ कहाँ छस्? सामान आयो कि नै?
सामान आइसकेको छ हजुर, टेन्सन नलिनु न।
तँलाई मैले चिठी ल्यायो भने होइन,
मैले बल्ल त लिएर आएँ हजुर, कस्तो कुरा गर्नुहुन्छ?
साँझसम्म जसरी पनि आउनु पर्यो। त्यसले मलाई हानिसी झाप्पड, त्यसको बदला त मैले लिएरै छाड्छु क्या त्यसलाई। त्यसले मलाई चिने छैन को हो भनेर। म सामान जसरी पनि ल्या, अब म निस्किन लाग्छु। अब त्यसले हानेको एक झाप्पडको मलाई अझै पनि याद छ के। त्यसको जिन्दगी मैले कसरी बर्बाद गर्छु मलाई मात्र थाहा छ।
म निस्किहालेँ हजुर, निस्किनु छिटो। आज त्यसको मुखमा एसिड हालियो हजुर, म चौपाटीमा कुर्छु छिटो।
बाबु, विपनालाई देख्नुभएको छ हजुर?
हँ, विपना? नै भाउजू, मैले त देखेको छैन। किन र, के भएर?
होइन नि बाबु, छोडिदिनु, पछि भन्छु।
होइन, छोरी पनि यतिखेरसम्म कहाँ गई अहिले, आएकी छैन।
जानुभयो होला नि साथीको घर, किन पिर मान्नुहुन्छ र? मलाई पढ्न डिस्टर्ब भइरह्यो।
विपना, ए आन्टी नमस्ते। नमस्ते आन्टी, विपना खोइ नि, सानो काम थियो।
विपना त बजारतिर गएपछि नानी, आऊ बस, पानी खाएर जाऊ।
होइन होइन आन्टी, म पानी खाँदिनँ, बरु त्यही विपनाको नम्बर दिनु न, एकदम अर्जेन्ट काम छ।
नानी मलाई थाहा छैन नम्बर, बरु त बाबुले उ गर्छ दिन्छ। हानिदियो बाबु नम्बर।
हुन्छ आन्टी, म लागेँ है।
ल हुन्छ ल।
हेलो दाजु, हजुर कहाँ हुनुहुन्छ?
हजुर को बोलेको होला?
छिटो आउनुपर्छ, म हजुरको घर बाहिर छु।
ए भाइ त होस्, ल ल त्यही बस, म सामान लिएर आइहालेँ। ल यो राख, तँलाई यो रक्सीको बोतल म किन दिएछु थाहा छ? कसैले पनि शङ्का गर्दैन र थाहा पाउँदैन यो के चिज हो भनेर, बुझिस्? मलाई र तँलाई मात्र थाहा छ यो कुरा। ल अब त लिएर जाँदा हुन्छ, ल जा।
खै सामान
ए
कहाँ रोक्सी हो यार?
काजी साहब, यो एसिड हो कि एसिड, यो मान्छेको आँखा छल्नलाई हो।
ल बस न। तँलाई मैले भनेको थिएँ नि, काजीसँगको तेरो बदला बाँकी नै छ। तैँले आफूले आफूलाई के सोध्छस्?
तैँले मलाई अरू केटी जस्तो सम्झेको? अस्तिको थप्पडले पुगेन?
त्यो त छ नि यो रूप, दुई दिनको चाउरी परेर जान्छ, बुझिस्? तर काजीसँग दुश्मनी ठिक हुने छैन, मैले भनेको थिएँ नि। ल अब तँलाई कसले हेर्दो रहेछ?